नेकपा एमालेलाई सिद्ध्याउँछु भनेर 5 दल होइन, यस्ता 5 दल जस्ता अरू 10वटा दल आयो भने पनि एमालेलाई केही फरक पर्दैन, केही फरक पर्दैन। हामी चुनावसम्म सँगै जान्छौँ भनेर गठबन्धनका मान्छे, काङ्ग्रेसले त्यसो भने मैले सुनेको छैन। अरू अरू फाचे फुचेहरू चाहिँ सँगै जान्छौँ, अनि काङ्ग्रेसको औलो नसमातिकन त हिँड्नै सक्दैनन् त कसरी जाँदैनन्, गइहाल्छ नि सँगसँगै। आफ्नो सरकार ढालेर काङ्ग्रेसको सरकार बनाइदिनेहरू, काङ्ग्रेसको औलो समातेर हिँड्न पल्किएकाहरू त्यो हिँड्न खोज्छन् नै, तर काङ्ग्रेसले कहिलेसम्म औलो दिन्छ मलाई थाहा छैन। तर नेकपा एमाले कसैको बैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। जनताबाट निर्वाचित भएको सबभन्दा ठुलो पार्टी त्यो फुटाइँदो रहेछ, अवरोध गर्न पर्यो भने फुटाउँदा रहेछ। नेकपा एमाले मिलाएर नेकपा बनाएका थियौँ हामीले। नेकपाको झन्डै 2/3 थियो, देशी देखि नसकेर त्यसलाई चोइट्याए, त्यसलाई फुटाए। विकासमा व्यवधान पुर्याउन त त्यस्तो गरिँदो रहेछ नि। त्यसपछि संसद बहिष्कार गरेर संसदबाट बाहिर गइ गइकन सरकार आफै ढाले। राष्ट्रपति कहाँ गए? एमालेको सरकार ढाल्नुपर्छ र काङ्ग्रेसको नेतृत्वमा, शेरबहादुरको नेतृत्वमा सरकार बनाएर प्रजातन्त्र बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ भन्न गए। मलाई सम्मानित सर्वोच्च अदालतको बारेमा केही बोल्न मन छैन, भन्न मन छैन, तर अचम्म के भयो भने प्रधानमन्त्री संसदबाट हटाइन्छ, संसदबाट बनाइन्छ, प्रधानमन्त्री बन्ने थलो संसद हो, तर यसपल्ट प्रधानमन्त्री हटेको, नयाँ प्रधानमन्त्री बनेको संसदले थाहा पाएन। जसले बनाउनु पर्थ्यो त्यसले थाहा पाएन। अन्तैबाट प्रधानमन्त्री हटाइएछ, अन्तैबाट प्रधानमन्त्री नियुक्त गरिएछ, 24 घन्टाभित्र शपथ ग्रहण गराइएछ, अनि संसदको अधिवेशन बोलाइएछ। किन चाहियो विश्वासको मत? मैले बुझिनँ, विश्वासको मत किन चाहियो? संसदले गर्ने मुख्य कामै प्रधानमन्त्री हेरफेर गर्ने, निर्वाचन गर्ने, हटाउने, जे गर्नुपर्ने अधिकार बोकेको जनताको प्रतिनिधि थलोलाई थाहा नदिकन प्रधानमन्त्री नियुक्त हुन्छ भने संसदको विश्वासको मत, कृत्रिम विश्वासको मत, नाटकीय विश्वासको मत, षड्यन्त्रको विश्वासको मत किन चाहियो? त्यति बेर मात्रै संसदले थाहा पायो। बल्ल नेकपा एमाले शुद्धिकृत, शुद्ध बनेको, फोहोर नभएको, फोहोर पन्छिएको त्यस्तो एमाले बनाएको छ। त्रिशुलीमा हामी देख्छौँ कहिले कहिले फोहोर त्रिशुलीका बिचमा खसेको हुन्छ, झारपातहरू परेको हुन्छ त्यहाँ, त्यो पानीले छालले बगाउँदै बगाउँदै किनारामा लान्छ। नेकपा एमालेबाट पनि किनारामा गइसकेका कुडा कर्कटहरू, फोहोरहरू बिनाको अब स्वच्छ एमाले छ। यो स्वच्छ एमाले एक मना एकताका साथ, सुदृढ एकताका साथ अगाडि बढ्छ, यसले विजय हासिल गर्छ र यो राष्ट्र निर्माणको काममा अगाडि बढ्छ। गीत सुनेर आइराखेका थिएँ, खोइ के हो कोइटी, के हो ठैटी, अनि बिचैमा मरुहिटी भन्ने गीत, राजामती कुमती भन्ने गीत सुनिराखेका थिएँ। मैले राम्रो त बुझिनँ, तर त्यति चाहिँ बुझेँ। अलिक मासतिर कोइटी के ठैटी छ, अलिक यतापट्टि कोइटी छ, बिचमा मरुहिटी छ, सायद त्यहीँको मैचा मन पराएको होला कि जस्तो लाग्यो। जे होस्, हाम्रो हिटीहरूको आफ्नो परम्परा छ। यो सबै कुरालाई हामीले जीवित राखेका छौँ। हाम्रो आफ्नै सम्बन्ध पनि छ, जसको उपलक्ष्यमा हामी नुदया भेन्तना मनाइरहेका छौँ। हाम्रो देश धनी देश हो, प्राकृतिक हिसाबले, प्राकृतिक सुन्दरताको हिसाबले, प्राकृतिक सम्पदाहरूको हिसाबले र मानव निर्मित सम्पदा र सांस्कृतिक सम्पदाहरूको हिसाबले, अनेक हिसाबले हाम्रो देश सुन्दर हो। तर बीचमा शासकीय अव्यवस्था र गलत मनसाय र सामाजिक शासकीय अव्यवस्था, ती कुराहरूले गर्दा तदनुसार हाम्रो देश जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेन। समयक्रममा विकासको गति अवरुद्ध भएर बस्यो। अब त्यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। फेरि हामीले अलिकति नयाँ संस्कृति सुरु गरेका छौँ, टेको लाउने घर। यो टेकोवाला संस्कृति चाहिँ हामीले अन्त्य गर्नुपर्छ। अब चाहिँ पुनर्निर्माणको संस्कृति त्यो सुरु गर्नुपर्छ, टेकोवाला संस्कृतिमा जानु हुँदैन। यो त संस्कृति जस्तो भइसक्यो हाम्रो। त्यत्रो भूकम्पले पनि हामी चेत्या छैनौँ, टेको लगाइराखेका छौँ, बसिराखेका छौँ, आनन्दले निदाइराखेका छौँ, त्यही भइरहेको छ। त्यसबाट हामी अगाडि बढ्नुपर्छ। जे होस्, बिचमा हाम्रो देश पहिले यो भूभाग नै विकसित थियो, यो धेरै विकसित भूभाग हो। तर बिचमा अघि मैले भने विकासको गति अवरोध भयो। विकासको गति कसरी अवरोध हुँदो रहेछ? आजको लोकतान्त्रिक प्रणाली भएका ठाउँमा हामीले देखिराखेका छौँ, जनताबाट निर्वाचित भएको सबभन्दा ठुलो पार्टी त्यो फुटाइँदो रहेछ। अवरोध गर्न पर्यो भने फुटाउँदा रहेछ। नेकपा एमाले मिलाएर नेकपा बनाएका थियौँ हामीले। नेकपाको झन्डै 2/3 थियो, देशी देखि नसकेर त्यसलाई चोइट्याए, त्यसलाई फुटाए। विकासमा व्यवधान पुर्याउन त त्यस्तो गरिँदो रहेछ नि। त्यसपछि संसद बहिष्कार गरेर संसदबाट बाहिर गइगइकन सरकार आफै ढाले। राष्ट्रपति कहाँ गए? एमालेको सरकार ढाल्नुपर्छ र काङ्ग्रेसको नेतृत्वमा, शेरबहादुरको नेतृत्वमा सरकार बनाएर प्रजातन्त्र बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ भन्न गए। अदालतमा मुद्दा हाल्न गए, वामपन्थी सरकार हुनु हुँदैन। हाम्रै पार्टीभित्रका बनिएका मान्छेहरू गए, एमाले सरकार ढाल्नै पर्छ शेरबहादुरका नेतृत्वमा, जोडजाम गरेको एउटा कठपुतली खालको सरकार बनाउनुपर्छ, जोडजाम गरेको। मलाई सम्मानित सर्वोच्च अदालतको बारेमा केही बोल्न मन छैन, भन्न मन छैन, तर अचम्म के भयो भने प्रधानमन्त्री संसदबाट हटाइन्छ, संसदबाट बनाइन्छ, प्रधानमन्त्री बन्ने थलो संसद हो, तर यसपल्ट प्रधानमन्त्री हटेको, नयाँ प्रधानमन्त्री बनेको संसदले थाहा पाएन। जसले बनाउनु पर्थ्यो त्यसले थाहा पाएन। अन्तैबाट प्रधानमन्त्री हटाइएछ, अन्तैबाट प्रधानमन्त्री नियुक्त गरिएछ, 24 घन्टाभित्र शपथ ग्रहण गराइएछ, अनि संसदको अधिवेशन बोलाइएछ। किन चाहियो विश्वासको मत? मैले बुझिनँ, विश्वासको मत किन चाहियो? संसदले गर्ने मुख्य कामै प्रधानमन्त्री हेरफेर गर्ने, निर्वाचन गर्ने, हटाउने, जे गर्नुपर्ने अधिकार बोकेको जनताको प्रतिनिधि थलोलाई थाहा नदिकन प्रधानमन्त्री नियुक्त हुन्छ भने संसदको विश्वासको मत, कृत्रिम विश्वासको मत, नाटकीय विश्वासको मत, षड्यन्त्रको विश्वासको मत किन चाहियो? त्यति बेर मात्रै संसदले थाहा पायो। यस्तो हुँदो रहेछ नि त। परमादेशबाट संसदलाई थाहै छैन। त्यसमाथि संसदमा प्रधानमन्त्रीलाई जान दिइएन, रोकियो। त्यो मात्रै होइन, अब प्रधानमन्त्रीको उम्मेद्वार देशको सबभन्दा ठुलो पार्टीको, सबभन्दा बढी सिट ल्याउने, सबभन्दा बढी भोट ल्याउने, सबभन्दा ठुलो पार्टीको बहालवाला प्रधानमन्त्रीको उम्मेद्वार हुन पाइँदैन भनेर फैसला आयो। योभन्दा लोकतन्त्रको हुर्मत लिने काम, संविधानको धजी उडाउने काम योभन्दा बढी के हुन्छ? प्रधानमन्त्री क्यान्डिडेटै हुन पाउँदैन। यसरी व्यवधान खडा गरिँदो रहेछ नि। अहिले व्यवधान खडा भयो। हामीले तय गरेका, हामीले योजनामा पारेका, हामीले बजेट छुट्याएका 1400वटा सडक मात्रै नबनाउने भनेर अहिलेको सरकारले क्यान्सल गर्यो। व्यवधान कसरी हुँदो रहेछ? नेकपा एमाले सरकारमा जानभन्दा अगाडि, हामीले नेतृत्व गर्नभन्दा अगाडि काठमाडौँको हालत कस्तो थियो तपाईँ हामीले देखाएको छौँ। अहिले काठमाडौँका सडकहरू, मेलम्चीमा पानीहरू 10 वर्ष 20 वर्ष आउने थिएन यदि नेकपा एमालेको सरकार नबनेको मेलम्चीको पानी काठमाडौँमा आउने थिएन। अब यिनीहरूले मेलम्चीको पानी काठमाडौँ झार्न सजिलो छैन। अब बाढीले अलिकति बिगारेको छ, त्यता ध्यानै छैन यिनीहरूको त। मन्त्रीमा ध्यान, राजदूतमा ध्यान, कर्मचारी निकाल्नेमा ध्यान, आफ्ना मान्छे भर्नेमा ध्यान, जनताको कहाँ ध्यान? तपाईँहरूप्रति कहाँ ध्यान छ उनीहरू?
तर आज म यी कुराहरू धेरै गरिरहन चाहन्न, किन यो शुभकामना आदान प्रदान कार्यक्रम भएको हुनाले यति भन्न चाहन्छु, सरकार बनाउने, सरकार बन्नेहरू, सरकार बनाउनेहरू, सरकारमा बस्नेहरू, सरकारमा बसाउनेहरू, सरकार थमाउने, सरकार टिकाउनेहरू सबैको यस अवसरमा सद्बुद्धि आओस्। शुभकामना, सद्बुद्धि आओस्, कमसेकम देशको सम्झना आओस्, देश विकासको स्मरण आओस्, हाम्रा कला संस्कृति तिनीहरूको रक्षा र विकास गर्ने कुरामा ध्यान जाओस्। नेकपा एमाले सरकार नबनाएको भए ढलेको धरहरा अहिलेसम्म ढलेको ढलै हुन्थ्यो। त्यही हामीले छेउको भत्किएको चुच्चो हेरेर बस्नु पर्थ्यो, धरहरा देख्न पाउँदैन थियो। रानी पोखरी जस्ता तस्तै हुन्थ्यो। पहिलोपल्ट म प्रधानमन्त्री हुँदा मैले एउटा अभियान सुरु गरेका थिएँ। दोस्रोपल्ट आउँदा त्यो अभियान जहाँ मैले छोडेको त्यहीँ थियो। धरहरा जहाँको त्यहीँ लडिराखेको छ, केही छैन। आएर शिलान्यास गरेर धरहरा तयार गरेर हामीले उद्घाटन गर्यौँ। धरहरा बेग्लै कुरा हो, त्यहाँ हामीले गाडीको पार्किङ पनि बनाएका छौँ, अरू बगैँचा पनि बनाउने भनेका छौँ। पार्किङ बेग्लै कुरा हो, धरहरा बेग्लै कुरा हो। भीमसेन थापाका पालादेखि बनेको धरहरा पार्किङ त होइन त। धरहरा बनाएर उद्घाटन गर्दा बनेकै थिएन धरहरा भने। राम्रो देखिँदैन भने पावरवाला चस्मा लगाएर हेर, धरहरा बनाएछ कि छैन। त्यही गरेर यसो छोइएर धरहरा हो कि होइन, चढिएर धरहराको टुप्पाबाट काठमाडौँ उपत्यका हेरिएर धरहरा बन्या हो कि होइन। यति खुलेआम बनेकै थिएन भने अहिलेको सरकारले धरहराका सँगै हामीले निर्माण गर्न लागेको गाडी पार्किङ र त्यहाँको गार्डन त्यो बनाउने काम रोकेछ। ध्यानै छैन, किन रोकिँदैन, रोकियो। त्यो रोकिएपछि एउटा सञ्चार माध्यम भन्छ, अहिले धरहराका छेउको गाडी पार्किङ स्थल बन्न रोकियो। दोष कसलाई लाउँछ? अघिल्लो सरकारले धरहरा उद्घाटन गरेको हुनाले यो रोकियो भन्छ, धरहरा बनाएको हुनाले त्यो रोकियो अरे। अहिलेको सरकार त्यस्तै, केही पनि काम गर्दैन। खैर, हामी राष्ट्रियताका लागि, यस देशका लागि, यस देशका जनताका लागि, जनताले भोगिरहेका समस्याहरू समाधान गर्नका लागि, देशमा विकासको एउटा नयाँ अभियान र आत्मविश्वास तपाईँ हामी सम्पूर्ण नेपाली जनतामा जगाउनका लागि नेकपा एमाले क्रियाशील छ। त्यसै कारण नेकपा एमालेलाई सिद्ध्याउँछु भनेर 5 दल होइन, यस्ता 5 दल जस्ता अरू 10वटा दल आयो भने पनि एमालेलाई केही फरक पर्दैन, केही फरक पर्दैन। नेकपा एमाले अहिले सुन्ने गर्छौँ नि हामी चुनावसम्म सँगै जान्छौँ भनेर गठबन्धनका मान्छे, काङ्ग्रेसले त्यसो भने मैले सुनेको छैन। अरू अरू फाचे फुचेहरू चाहिँ सँगै जान्छौँ, अनि काङ्ग्रेसको औलो नसमातिकन त हिँड्नै सक्दैनन् त कसरी जाँदैनन्, गइहाल्छ नि सँगसँगै। आफ्नो सरकार ढालेर काङ्ग्रेसको सरकार बनाइदिनेहरू, काङ्ग्रेसको औलो समातेर हिँड्न पल्किएकाहरू त्यो हिँड्न खोज्छन् नै, तर काङ्ग्रेसले कहिलेसम्म औलो दिन्छ मलाई थाहा छैन। खैर, तर नेकपा एमाले कसैको बैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। नेपाली जनताले देखेका छन्। नेकपा एमालेको सुदृढ, अहिले बल्ल नेकपा एमाले शुद्धिकृत, शुद्ध बनेको, फोहोर नभएको, फोहोर पन्चिएको त्यस्तो एमाले बनाएको छ। त्रिशुलीमा हामी देख्छौँ कहिले कहिले फोहोर त्रिशुलीका बिचमा खसेको हुन्छ, झारपातहरू परेको हुन्छ त्यहाँ, त्यो पानीले छालले बगाउँदै बगाउँदै किनारामा लान्छ। नेकपा एमालेबाट पनि किनारामा गइसकेका कुडा कर्कटहरू, फोहोरहरू बिनाको अब स्वच्छ एमाले छ। यो स्वच्छ एमाले एक मना एकताका साथ, सुदृढ एकताका साथ अगाडि बढ्छ, यसले विजय हासिल गर्छ र यो राष्ट्र निर्माणको काममा अगाडि बढ्छ। यो जरुरी छ। किन जरुरी छ भने यो देश यस्तै अवस्थामा राखिरहन सकिँदैन, यसलाई अगाडि बढाउनै पर्छ। हाम्रा विदेश गइरहेका युवाहरूलाई देशभित्रै हामीले रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। म अहिले धेरै भन्न चाहन्न। यही पार्टी हो जसले देशका बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म अन्धा, अपाङ्गता, अशक्तता भएका मानिसहरूको हेरविचार गर्नेदेखि लिएर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमा गर्नेदेखि लिएर अनेक सामाजिक क्षेत्रका सामाजिक सुरक्षाका कामहरू नयाँ ढङ्गले अगाडि बढाउने, विकास निर्माणको एउटा नयाँ अभियान उत्साह, विकासका संरचनाहरू पूर्वाधारहरूको निर्माण, यी कामहरू अहिले मजाक उडाउन खोज्छ। नेकपा एमाले सरकारमा नआइन्जेलसम्म देशभरि त्यहाँ त्रिशुलीको छेउमा हिँड्दा तुइनबाट मान्छे झुन्डिएर तरेको त अनेक वर्षदेखि देखा हुँदो नि त। किन तुइन हटाउँछु र पक्की पुल र झोलुङ्गे पुल बनाएर तुइन हटाएर जनतालाई सुरक्षित बनाउँछु भन्ने कुनै सरकार किन निस्किएन? एमाले नै चाहियो। अहिले त्रिशुलीको बाटो हिँड्नुहोस् त, तुइन छैन, पक्की पुल छन्, पक्की पुल बन्दैछन्, झोलुङ्गे पुल तयार भएका छन्, पक्की पुल थुप्रै तयार भएका छन्, अरू बन्दैछन्। त्रिशुलीभन्दा पारीका फाँटहरू अब नयाँ सहर जस्ता बन्दैछ, किनभने ती दुर्गम थिए, अब बाटो पुग्यो, अब सुगम भए र त्यो विकास हुँदैछ। मैले धेरै कुरा केही भनिरहनु पर्दैन। काठमाडौँको यस बिचमा म हिजो मात्रै म काष्ठमण्डप पहिले एकपल्ट बन्न सुरु गर्दै गर्दाखेरि बन्दै गर्दाखेरि आएर बाँसको भर्याङबाट माथिसम्म चढेर हेरेको थिएँ। हिजो तयार भइसकेपछिको काष्ठमण्डप हेर्न म आएँ। काष्ठमण्डप हेरेर खुसी लाग्यो। 7औं शताब्दीमा हाम्रा पूर्वजहरूले यो प्रविधिका साथ यो चिज गरेका रहेछ। 7औं शताब्दीको कुरो चान्चुने कुरा होइन। अहिलेभन्दा 1400 वर्ष अगाडि, 1300 वर्षभन्दा बढी अगाडि, 1400 वर्ष अगाडि यस प्रकारको। मैले विदेशमा जाँदा पनि थुप्रै ठाउँमा भन्ने गर्छु, चाँगु नारायणले पेरिस बनेको थिएन, लन्डन बनेको थिएन, अरू सहरहरू बनेका थिएनन्। त्यस बेलादेखि चाँगु नारायण दुनियाँको सभ्यता उठेको, विकास भएको, उतार चढाव भएको, युद्ध भएका, सम्झौता भएका, शान्ति स्थापना भएका, फेरि शान्ति खलबलिएका, विकासतर्फ दुनियाँ अगाडि बढेको यो क्रम हेरिरहेका छन् चाँगु नारायण 1800 वर्षदेखि। दुनियाँमा यस्तो रेकर्ड, यस्तो इतिहास, यस्तो संस्कृति कहीँ पाइँदैन जो नेपालमा छ। यसप्रति हामी गौरव गर्नुपर्दछ। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो गौरवपूर्ण इतिहासप्रति त्यसको रक्षा गर्ने र त्यसलाई अगाडि बढाउने आधुनिकताका साथ।